आदरणीय महानुभावहरू, अब पनि म आजको खेल सञ्चालनको निमित्त फुटबल हस्तान्तरण गर्ने कार्यक्रम जोड्न गइरहेका छौँ। आजको खेल सञ्चालन अनुमति प्रदान गर्दैछौँ।
थ्रोइङ गर्दैछन् यहाँ बर्दघाट 4। मिसपास, फेरि पनि मिसपास भएको छ भुताको। यहाँ मौका हुन सक्छ है, बललाई कर्नर गएको छ यो पटक भने होइन। दोस्रो पटक कर्नरको मौका पाएको छ यहाँ टिम बर्दघाट 4ले। केही बेर अघि मात्र कर्नरबाटै गोल गर्दै अग्रता लिएको थियो भने अब यो पटक पनि हेरौँ, दोस्रो पटक कर्नर प्रहार गर्ने क्रममा छ बर्दघाट 4ले। अझै पनि राम्रो प्रयास, हेरौँ किपर नजिकै राम्रो बचाउ गरिदिएको छ यो पटक पनि। सेतो जर्सीमा हामी यहाँ देख्न सक्छौँ यहाँ बर्दघाट 4लाई अनि रातो जर्सीमा भुता 10लाई हामी देख्न सक्छौँ। सूर्यज्योति युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिता चिसापानी बर्दघाटको चिसापानीको यो विशाल खेल मैदानमा भइरहेको छ। यहाँ सूर्यज्योति कप 2082 पाँचौँ वडा स्तरीय फुटबल प्रतियोगिताको धमाका यहाँ चिसापानी बर्दघाट 2 चिसापानीमा हामी देख्न सक्छौँ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद है। सूर्यज्योति युवा क्लबका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ होइन यहाँ।
हजुर नमस्कार, म राम भण्डारी। समग्र दाजुले आज हाम्रो यो प्रसारण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हजुर, यो चाहिँ फर्स्ट राउन्ड, भोलि हाम्रो चाहिँ अन्तिम फर्स्ट राउन्डको चाहिँ अन्तिम दिन हुनेछ।
अहिले फर्स्ट राउन्ड चालु छ। टोटल कति टिम आएको थियो
टोटल हाम्रो 16 टिम रहनेछ। 16 टिममध्ये भोलि चाहिँ अन्तिम पहिलो चरणको अन्तिम गेम अनि पर्सिबाट सेकेन्ड चरणको गेम रहनेछ। यो हाम्रो प्रथम प्राइज 1 लाख र सेकेन्ड प्राइज चाहिँ 50,000 रहने हाम्रो चाहिँ यो प्राइजको राशि छ। त्योसँगै हामीले चाहिँ चाहना चाहिँ यो पाँचौँ वडा स्तरीय हजुर।
भनेपछि यो पाँचौँ वडा स्तरीय होइन?
अनि हामीले चाहिँ 15 गतेभित्र नै समापन गर्ने योजना थियो, तर यो टिम अलि बढी भएको कारणले 15 गतेभन्दा अलिकति माथि जान सक्ने सम्भावना देखियो।
भनेपछि
जहाँसम्म 16 या 17 गते हाम्रो चाहिँ फाइनल हुने सम्भावना रहेको छ।
टोटल कति टिम आएको?
टोटल 16 टिम छ,
16 टिम भनेपछि फाइनलको अझै फिक्स भएको छैन, डेट फिक्स भएको छैन, एक दिन ग्याप हुन्छ फाइनलभन्दा अगाडि होइन।
अझै फिक्स भएको छैन। तपाईँलाई चाहिँ जस्तै हामीले सेमी फाइनल र हजुर सेमी फाइनलको टाइममा चाहिँ एक दिन ग्याप गरेर गर्ने कि क्वार्टर फाइनलमा पनि राख्ने कि, त्यो चाहिँ अझै सरसल्लाह हुन बाँकी छ। किनभने अब खेलाडीलाई पनि एउटा चाहिँ रेस्टको टाइम आवश्यक परेको हुन्छ।
अब सरसल्लाह गरेर हामीले चाहिँ समय
अनि हाम्रो यो सूर्य ज्योति भनेपछि पाँचौँ वडा स्तरीय भनेपछि सुरुवातमा तपाईँहरूले प्राइज, फर्स्ट प्राइज कति राख्नु भएको थियो?
होइन, यो हाम्रो प्राइज हुनाले बेला बेलामा चाहिँ यसको प्राइजहरू घटबढ भइरहेको छ। यसको चाहिँ
घटाउनु भएन नि, बरु बढाउनु पर्यो।
स्थिति हेरेर अब यो कस्तो छ नि, यो चाहिँ खेलाडी सँगसँगै यो चाहिँ एउटा समग्र क्लबको चाहिँ हजुर यो चाहिँ आउँदो दिनहरूमा बढ्नेछ।
यति राम्रो खेलाडीहरू आएको छ, राष्ट्रिय स्तरको खेलाडी विमल घरती मगर सहित आएर खेलेको छ यहाँ।
पहिला चाहिँ कस्तो नि कहिले 50,000, कहिले 51, कहिले 1 लाख त्यस्तो भइरहेको थियो, किनभने इन्कमको सोर्सेस नहुने क्लब, जहिले नि मागेर चल्ने क्लब, त्यही कारणले गर्दा यसको चाहिँ फिक्स राशिहरू कहीँबाट पनि यो चाहिँ भएको छैन।
होइन,
त्यसैले यसलाई चाहिँ आउँदा दिनहरूमा त्योभन्दा हजुर
नगरबाट ल्याउनु पर्यो। यति राम्रो ठुलो ग्राउन्ड छ, अब लम्बाइ पनि 105 हुँदैन नि, 105 को रहेछ। यति राम्रो ग्राउन्ड छ, यहाँ अगाडि पछाडि पनि यति राम्रो प्याराफिटै बन्ने जस्तो ठाउँ छ, स्पेसहरू छ। यहाँ बजेट पार्नु पर्यो नगरलाई या प्रदेशबाट।
होइन, समग्र नगर वडालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न कालखण्डमा यहाँ चाहिँ नगर र वडाबाट चाहिँ रकमहरू आइरहेको छ। यसपटक हामीले चाहिँ नगर वडा भन्दा पनि स्थानीयले नै सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै अन्य ठाउँमा पनि चाहिँ बजेट विनियोजन गर्ने भएको भएर हामीले योचोटि चाहिँ उहाँहरूसित माग्न गएनौँ। आउँदा दिनहरूमा फेरि यस्तो कार्यक्रममा उहाँहरूसित माग्ने हाम्रो चाहिँ योजना छ।
अब चाहिँ अब नगरमा मात्र नभएर प्रदेशमा पनि गएर यो मञ्चलाई अलि राम्रो बजेट पार्नु पर्यो, होइन?
हजुर एकदम यसको चाहिँ यसको योजनामा छौँ हामी। विशेष त यो गेम लगत्तै हामीले चाहिँ यो क्लबको अधिवेशनको लागि हामी प्लानिङमा छौँ। यो प्लानिङ पछि जो अब आउने समिति हुनुहुन्छ उहाँहरूलाई नै हामीले पूर्ण साथ सहयोग सहित अब यो त एउटा समग्र मुटु हो, यो चाहिँ एउटा चाहिँ हिरा मानिन्छ यो ग्राउन्डलाई। हिरा अहिले चाहिँ हिलोमा गढेको छ।
बहुत राम्रो ग्राउन्ड छ,
यहाँका समग्र खेलप्रेमी सँगसँगै स्थानीय हाम्रो चाहिँ सरकार हुनुहुन्छ, उहाँहरूले चाहिँ यो हिरालाई अब कहिले बाहिर निकाल्नुहुन्छ उहाँहरूको हातमा पनि छ। र आउँदा दिनहरूमा निर्वाचनले पनि यसलाई चाहिँ पक्कै पनि एउटा प्रभाव पार्छ। यो हाम्रो चाहिँ हाइवेको साइडमा भएको एउटा ग्राउन्ड हो। यसले यो समग्र ठाउँलाई हेर्दै गर्दा, इङ्कित गर्दै गर्दा यो हाम्रो चिसापानी ब्लक नम्बर 5 को यो चाहिँ खेल मैदान विभिन्न कालखण्डबाट चाहिँ दब्दै आएको, हिलोमा कहिले बाढीमा, अहिले चाहिँ यत्तिको चाहिँ खेल्न लायकको भएको छ। र आउँदा दिनहरूमा स्थानीयदेखि लिएर हामी प्रदेश केन्द्रसम्म नै पहल गरेर यसलाई चाहिँ अझै स्तर उन्नति तरिकाले चाहिँ खेल गराउने हाम्रो योजना छ। त्यसको लागि सर्वप्रथम त हामीले चाहिँ यहीँका स्थानीयहरूलाई नै हातेमालो गरेर पहिला ग्राउन्ड बनाउने, त्यस लगतै हामी पछि फेरि चाहिँ अन्य योजना लिएर जाने हाम्रो चाहिँ सोच छ, योजना छ। त्यो अनुरूपै हामीले काम गरिरहेका छौँ। अब हामी चाहिँ विशेष त यो गेम अहिले राख्नुको कारण के थियो, हामीले चाहिँ अब चाहिँ क्लबको अधिवेशन पनि आउँदैछ। अधिवेशन पछि जो आउनुहुन्छ उहाँहरूले एउटा भावी योजना पनि बनाउनेछ। त्यो योजना लगत्तै हामीले चाहिँ फेरि क्याम्पसको सहकार्य अनि यहाँको स्थानीयको सहकार्य, यहाँको हाम्रो स्थानीय सहकार्य, स्थानीय सरकारको सहकार्य सबै मिलेर यो ग्राउन्डलाई चाहिँ हामीले चाहिँ स्तर उन्नति नै गराउने चाहिँ योजना सहित छौँ। अगाडि हाम्रो चाहिँ सटरहरू बनिरहेको छ, यो क्याम्पसबाट बन्दैछ सटरहरू। त्यही सटरलाई पनि प्याराफिटको तरिकाले चाहिँ अगाडि सटर बन्दैछ, त्यहाँ देख्न सक्नुहुन्छ पूर्व साइडतिर। त्यही पूर्वको सटरलाई नै हामीले चाहिँ इङ्कित गरेर त्यसमा चाहिँ प्याराफिट गराउन सक्यौँ भने यो फिल्डलाई चाहिँ हामीले नगरपालिकाको एउटा चाहिँ नमुना फिल्डको रूपमा पनि प्रस्तुत गर्न सक्छौँ भन्ने लागिरहेको छ। किनभने यो फिल्ड नगरपालिकाको हाइवेको चाहिँ साइडमा भएको, सबैलाई चाहिँ पाए पर्ने र हजुर विशाल फिल्ड छ।
ठुलो फिल्ड छ, विशाल फिल्ड हो नि, विशाल फिल्ड छ यो त।
अब यसलाई चाहिँ होइन विभिन्न कालखण्डमा दाजुहरूले विभिन्न योजना पारिराख्नु भएको छ, पर्दैछ र सबैले माया पनि गर्नुभएको छ। हामीले हिजो धीरज शर्मा बस्याल नगर प्रमुख हुँदै गर्दा र आज शम्भुलाल श्रेष्ठ नगर प्रमुख हुँदै गर्दा पनि यस क्लबले विभिन्न टाइममा चाहिँ सहयोग पाइरहेको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई कुनै पनि स्थानीय सरकारबाट चाहिँ त्यस्तो अवरोध भएको छैन। यो क्लबलाई सदाबहार उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। फेरि आउँदा दिनहरूमा पनि हामी पछि आउने अर्का साथीहरूलाई पनि उहाँहरूको सहयोग रहनेछ भन्ने।
हामीले देखिरहेका छौँ खेल मैदानको दक्षिणपट्टिको भागमा सेतो जर्सीमा गौतम बुद्ध एफसी बर्दघाट 4 का खेलाडीहरू रहनु भएको छ। जर्सी नम्बर 13 मा सुभाष परियार, जर्सी नम्बर 8 मा रिजन गुरुङ, जर्सी नम्बर 88 क्याप्टेन विज्ञान गुरुङ, जर्सी नम्बर 16 नवीन गिरी, जर्सी नम्बर 7 सुगम Thakuri, jersey number 1 Saroj Pun, jersey number 4 Asim Gurung, jersey number 99 Samarpan Gurung, jersey number 15 Nikhil Thapa, jersey number 9 Sunil Chaudhary, jersey number 11 Sandeep Raimajhi, jersey number 14 Bhim Magar, jersey number 19 Nishan Lamichhane, jersey number 21 Vinayak Thapa.
ओहो, निकै खतरनाक पोजिसनमा हामी देख्न सक्छौँ त्यहाँ।
Team कोचमा रक्की थापा, टिम म्यानेजरमा मनोज पौडेल रहनुभएको छ भने यसै गरी बर्दघाट 10 भैरव क्लबबाट खेलाडी परिचय मैले राख्न गइरहेको छु। मन्जित चौधरी जर्सी नम्बर 13मा राहुल नेपाली, जर्सी नम्बर 8मा डिबी गौतम, जर्सी नम्बर 10मा सन्देश लामिछाने, जर्सी नम्बर 1मा सुशील टोक्का, जर्सी नम्बर 12मा विजय राणा, जर्सी नम्बर 14मा
निकै राम्रो यहाँ साथीहरू के लाग्छ तपाईँलाई?
प्रशान्त विक्क, जर्सी नम्बर 5मा दीपक यादव, जर्सी नम्बर 15मा जीवन पुन मगर, जर्सी नम्बर 16मा गौरव भेङ्गा, जर्सी नम्बर 11मा राजन छेत्री, जर्सी नम्बर 6मा रुपेश थारू रहनु भएको छ भने टिम कोचमा
यहाँ खेल सुचारू भएको केवल 1 मिनट मात्र गएको थियो। यहाँ पहिलो 1 मिनटमै उत्कृष्ट गोल गर्न सफल भएको छ बर्दघाट 4ले। यहाँ 1 मिनटभित्रै पहिलो मिनटमै यहाँ उत्कृष्ट गोल गरिदिएको छ है साथीहरू।
सक्षम गिरी र टिम म्यानेजरमा अशोक यादव रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। भर्खर भइरहेको खेलमा बर्दघाट 4 बर्दघाटले अग्रता लिन सफल रहेको छ। जर्सी नम्बर 11का खेलाडीले आफ्नो टिमको लागि पहिलो गोल गर्दै बर्दघाटलाई एक गोलको अग्रता दिलाउन सफल रहनु भएको छ भने बर्दघाट 10 भुटाबाट कुनै पनि गोल हुन सकिरहेको छैन।
मौका गुमाउन चाहेन टिम बर्दघाट 4ले। निकै राम्रो उत्कृष्ट मौका सहित एक गोलको अग्रता पहिलो मैदान पहिलो मिनटमै भन्नुपर्छ है।
खेल मैदानको उत्तरपट्टिको पोस्टभन्दा बाहिर रहनुभएका अन्य दर्शकहरूलाई त्यहाँबाट हटिदिनु म अनुरोध गर्न चाहन्छु। पोस्टको छेउछाउबाट कृपया अलिक पर बसेर बस्नुहोला।
सेतो जर्सी बर्दघाट 4 का खेलाडीहरूलाई हामी देख्न सक्छौँ, साथी खोज्दैछन् त्यहाँ। ऐसन गुरुङको पास निकै राम्रो लङ प्रहार थियो त्यहाँ, बललाई कन्ट्रोलमा राखेको छ है। एक गोलको अग्रता अहिलेसम्म पनि पहिलो मिनटमै गोल गर्न सफल भएको छ बर्दघाट 4। एक गोल गर्दै अग्रता कायमै छ यहाँ। निकै राम्रो खेल देखाइरहेको अवस्था छ बर्दघाटले। फेरि पनि साथी खोज्दैछ राइट ह्यान्ड साइडमा एक्लै छ त्यहाँ खेलाडी, हेरौँ के गर्दैछ। पास दिने चक्करमा छ त्यहाँ, मिडमा प्रहार गरेका छन् त्यहाँ 99 नम्बर विज्ञान गुरुङ। फेरि पनि त्यहाँ साथी खोज्दै थिए, बललाई कन्ट्रोल गर्न सकेन, सिधै बाहिर गएको छ। पहिलाको खेलमा एक गोलको अग्रता अहिलेसम्म कायमै छ। बर्दघाट 4 सेतो जर्सीमा निकै लामो प्रहार गरेका छन्, किपर इजी बचाउ गर्दै सेतो जर्सी लगाएका बर्दघाट 4 का खेलाडीहरू एक गोल गर्दै निकै राम्रो pass to pass, short pass, back pass गर्दै अगाडि बढाउने क्रममा छन् त्यहाँ। हेरौँ रातो जर्सीमा टिम बुता 10 का खेलाडीहरूलाई हामी देख्न सक्छौँ। एक गोल फर्काउन चाहन्छन् क्याप्टेन छन् त्यहाँ विज्ञान गुरुङ। फितलो प्रहार भन्नुपर्छ, किपरलाई खासै असर परेन, इजी बचाउ गर्दै फेरि पनि त्यहाँ हेडिङ टु हेडिङ विज्ञान गुरुङ। यो राम्रो कोसिस छ है त्यहाँ। ओह, प्रहार गर्न चाहन्थे तर राम्रो भएन, फितलो प्रहार भन्नुपर्छ, सिधै इजी बचाउ गरिदिएको थियो किपर, बाहिर बल हल्का बाहिर गएको थियो। यहाँ यसपटक भने फेरि लामो प्रहार गरेका छन् त्यहाँ, बल सिधै बाहिर थ्रो गर्ने क्रममा छन् त्यहाँ। ह्यान्डबल भएको छ त्यहाँ। यहाँ रेफ्री सुरेन्द्र बुढाथोकी यहाँ येलो कार्ड सायद येलो कार्ड दिन लागिरहेको छ जस्तो लाग्छ है।
एक गोल खाइसकेको छ भुताले भने यो पटक पनि अवसर हुन सक्छ भुतालाई गोल फर्काउन र खेलमा पनि फर्किन एउटा मौका हुन सक्छ है। हाम्रो प्रयास सत्य, ओहो बल थोरै मात्र बाहिर गएको छ है, थोरै हाई भएको छ। निकै राम्रो प्रयास थियो, प्रहार निकै राम्रो गरेको थियो त्यहाँ, तर सोचे जस्तो पनि भएन, बल सिधै बाहिर गएको थियो। यसपटक पनि फेरि अवसरको खोजीमा छ, अगाडि बढाउनु क्रममा ब्याक टु ब्याक पास गर्दै अगाडि बढाउन चाहन्छन्, त्यहाँ लामो प्रहार गरिदिएको छन् है। त्यहाँ हामी समय समय देख्न सक्छौँ टिम भुताका खेलाडीलाई भने खासै ठुलो चोट त छैन है।
लिन सफल रहेको छ भने बर्दघाट 10बाट कुनै पनि गोल हुन सकिरहेको छैन। यसै गरी भोलि हुने खेल बर्दघाट 4 बाढी पीडित भर्सेस बर्दघाट 4 हरियाली नगर बीच रहने पनि हामी यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। अब भने हामी यहाँहरूको माझमा एउटा नृत्य प्रस्तुति जोड्ने जमर्को गरिरहेका छौँ। नृत्य गर्ने कलाकार बहिनीहरू सलोनी श्रेष्ठ, आचल गुरुङलाई आफ्नो नृत्य गर्ने गीत उपलब्ध गराई नृत्यको लागि मैदानमा प्रवेश गरिदिन म अनुरोध गर्न चाहन्छु। सलोनी
निकै राम्रो कोसिस, तर गोल भने हुन सकेन। साथै पहिलो हाफको यो खेल पनि समाप्त भएको छ है। दोस्रो हाफको खेल सुचारू भइसकेको छ। यहाँ दोस्रो हाफमा हेरौँ, गोल अझै गर्ने कोसिसमा छ यहाँ विज्ञान गुरुङ छन् त्यहाँ 88 नम्बर क्याप्टेन बर्दघाट 4 को तर्फबाट सेतो जर्सीमा एक गोल गर्दै अग्रता कायमै छ। अहिलेसम्म रातो जर्सीका भुता एफसीका खेलाडीहरू फेरि पनि प्रयास त बहुत जारी छ, तर गोल भने फर्काउन सकेको छैन। तसर्थ एक गोलको अग्रता भने टिम बर्दघाट 4लाई नै छ। यसपटक अझै पनि कोसिस छोटो पासको साथमा अगाडि बढाउने क्रममा भुता मौका, निकै राम्रो उत्कृष्ट प्रहार भन्नुपर्छ यहाँ। यसपटक पनि पुनः गोल गर्दै 2 गोल गरिसकेको छ यहाँ टिम बर्दघाट 4ले। निकै राम्रो उत्कृष्ट गोल गरेको छ। दोस्रो हाफमा पनि एक गोल गर्दै अग्रता कायमै छ बर्दघाट 4।
आदरणीय महानुभावहरू, अहिले भइरहेको खेलमा बर्दघाट 4बाट पुनः अर्को गोल थप हुन गएको छ।
यहाँ फलको कारणले गर्दा फ्री किकको मौका पाएको छ यहाँ टिम भुताले। यसपटक हेरौँ टिम भुताले एक गोल भए पनि फर्काउने मौका हुन सक्छ। सिधै किपरको हातमा इजी बचाउ भन्नुपर्छ है।
सूर्यज्योति युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिताको धमाका भने यहाँ घमसान पहिलो फर्स्ट राउन्डको यहाँ भइरहेको छ। आजको खेलमा 2 गोलको अग्रता लिइसकेको छ बर्दघाट 4 सेतो जर्सीका खेलाडीहरूले। पल यसपटक पनि पल दिएको छ है।
उता लुरा लिएर मेडिकल जान्छु है त्यहाँ।
सान लामिछाने मेस्सी, राम्रो प्रयास थियो त्यहाँ, तर बल चाहिँ यसपटक पनि कन्ट्रोलमै राखिदिएको छ। साथसाथै लगभग अन्तिम समय आइसकेको छ सेकेन्ड हाफको। यो अन्तिम समयसम्म 2 गोलको अग्रता टिम बर्दघाटलाई नै।